नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2080 साल फागुन 22 गते मङ्गलबारको सम्पूर्ण राशिफलका साथ उपस्थित भइसकेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषणका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल फागुन 22 गते मङ्गलबार, इस्वी सम्मत 2024 मार्च 5 गते, नेपाल सम्मत 1144 सिल्लागा नवमी, पिङ्गल नामक संवत्सर श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु, फाल्गुन कृष्ण दशमी, चन्द्रमा धनु राशिमा, मूल नक्षत्र सिद्धा योग, गर करण। आज नेपालमा सूर्योदय बिहान 6:23 हुनेछ भनेदेखि सूर्यास्त साँझ 6:06 हुनेछ। आज जन्म लिने बच्चाहरू धनु राशिका हुनेछन्। आज कुनै पनि महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा सखर चपाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ प्राप्त हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण कार्यका लागि कार्य शुभारम्भ गर्दा वा यात्रामा निस्किँदा आजका लागि शुभ समय बिहान 10:47 रहेको छ भनेदेखि 12:15सम्म, 10:47देखि 12:15सम्म शुभ समय रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय रहेको छ। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादि फरक पर्न सक्दछन्। अब सुरु गरौँ आजको राशिफल। सर्वप्रथम सुरु गरौँ मेष राशि। यदि तपाईँ चुचे चोला लिलु लेलो अबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका लागि आजको दिन दैवले साथ दिने समय रहेको छ। जस्तो सुकै समय समस्यामा आइलागे पनि बुद्धि खियाएर काममा सफल बन्न सकिने समय रहेको छ। सुनौलो पल र समय बित्ने समय रहेको छ आजको दिनमा, जसले गर्दा प्रेमी प्रेमिका बीचको सामिप्यता अझ नजिक हुने समय नै रहन्छन्। प्रेम प्रगाढ बन्ने समय रहेको छ। आफ्ना उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिने समय नै रहेको छ। मनपर्ने कलाकार, मनपर्ने वस्त्र, अलङ्कार, उपकरण र सांसारिक सुख सुविधा समेत वृद्धि हुने समय रहेको छ आजको दिनमा। आजको दिनमा तपाईका लागि वृष राशि। वृष राशि, यदि तपाईँ इ उ ए ओ वा बि बु बे बोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि आजको दिनमा चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्ने समय रहेको छ। नयाँ काम गर्नु छ भनेदेखि कानुनी पाटोहरू ख्याल गर्नु जरुरी रहेको छ आजको दिनमा। लो ब्लड प्रेसरको समस्या छ भनेदेखि स्वास्थ्यप्रति विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्नु ठिक हुने समय रहेको छ। परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भनेदेखि गोपनीयतामा जोड दिनुपर्ने समय पनि रहेको छ। एक्लै वा एकान्तमा बसेर तयारी गरेमा राम्रो फल प्राप्त हुने समय रहेको छ। सेयर बजारमा गरिएको लगानीबाट यथेष्ट नाफा लिने समय पनि रहनेछ। आजको दिन तपाईँको सुखद रहनेछ। धन्यवाद। मिथुन राशि, यदि तपाईँ काकी कु घ ङ छ के को हबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि आजको दिनमा रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउने दिन पनि रहेको छ। विवाहयोग्य उमेर छ भनेदेखि वा अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण बढ्ने दिन पनि रहेको छ आजको दिनमा। भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय कामलाई विलम्ब हुन सक्ने समय नै रहन्छन्। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउने समय नै रहन्छन्। लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नु तपाईका लागि उपयुक्त समय रहेको छ आजको दिनमा। कर्कट राशि। यदि तपाईँ हिहु हे हो डाडी डुडे डोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकका लागि आजको दिनमा भोगविलासका सामग्रीको जोहो गर्ने वा इच्छा जाग्ने समय रहेको छ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानिदो आकर्षण बढ्ने समय रहेको छ। कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्ने समय रहेको छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्ष पनि सुधार आउन आवश्यक रहन्छ। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्ने समय नै रहनेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुने समय रहेको छ। सिंह राशि। यदि तपाईँ मामी मुमे मो टाटी टुटेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका जातकहरूका लागि अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनभने आज प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुने समय रहेको छ। सृजनात्मक काम गर्नुपर्दछ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँकेका ताकेका कामहरू बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा र वा परीक्षामा सफलता भइने समय रहेको छ। व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गए पनि विशेष कुनै ज्ञान सिपमूलक क्रियाकलापमा दिलचस्पी राख्दा अझ धेरै मिहिनेत गर्नुपर्ने राम्रो हुने समय नै रहेको छ। कन्या राशि। यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि आजको दिनमा जीवनको यो आज त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास हुनेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्ने अनुकूल समय रहेको छ। आत्मविश्वास वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय रहेको छ। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिने समय रहेको छ। इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्दछन्, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने, भावुक बन्ने दिन रहन्छ। कृपया यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्ने समय तपाईलाई रहेको छ। तुला राशि। यदि तपाईँ र री रु रे रो ताती तुतेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकका लागि आजको दिनमा कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल हुने समय रहेको छ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङ व्यवसायीहरूमा विशेष लाभदायक दिन रहेको छ। मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क भलाकुसारी गर्नु ठिक समय तपाईलाई आजको दिन रहेको छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भनेदेखि दाजु, दिदी वा गुरुवर्गसँगको सहायता लिँदा तपाईलाई सहज हुने समय रहेको छ। वृश्चिक राशि। यदि तपाईँ तो ना नि नु ने नो या इ यु बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका जातकहरूका लागि आजको दिनमा व्यक्तित्व विकासको अवसर मिल्ने समय रहेको छ।
समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिने समय नै रहनेछ। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्दछ। एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरा पनि नोकझोक बढ्न सक्दछ। बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुनेछ। आँखाको सङ्केत र हावभावद्वारा पनि व्यवहार प्रस्तुत गर्न सकिने दिन रहन्छ आजको दिनमा। धनुराशि। यदि तपाईँ ए यो भा भी भू ध फा भ फा ढ भेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनुराशिको जातक हुनुहुन्छ। धनुराशिका जातकहरूका लागि आजको दिनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समय छ भनेदेखि पनि, समस्या छ भनेदेखि पनि बताएर सही निष्कर्ष पाउन सक्ने समय रहेको छ। साथीभाइ, सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक काममा जुझारु बढ्ने वा सहभागिता बन्नुपर्ने समय रहेको छ। बाहिरी अलमलले कार्यक्षेत्रमा असर पर्न सक्दछ। परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहेको छ। फुटकर सामग्री विक्रेता वा खाद्य वस्तुको कारोबार छ भने अझै राम्रो गर्न सकिने समय नै रहेको छ भनेदेखि सेयर बजारबाट पनि राम्रो लगानी लिन सक्ने समय रहेको छ। मकर राशि। यदि तपाईँ भो ज जी खी खु खे खो गा गी बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका जातकहरूका लागि परिस्थिति बुझेर चल्नु पर्दछ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्दछ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन रहेको छ। मनमा दुविधा छ वा बढी थकान बोझ अनुभूति भएको छ भनेदेखि आराम गर्नाले तन्दुरुस्त जायज हुन्छ। खर्चको मात्रा अचानक वृद्धि हुनेछ। अझ नजिकको आफन्त वा मनमिल्ने साथीको साझेदारीमा कुनै कारोबार गर्नु छ भनेदेखि आज ध्यानपूर्वक कदम चाल्नु आवश्यक रहन्छ, अन्यथा ठुलो क्षति हुने समय पनि रहेको छ। तपाईँले आज गरेको कारोबार लामो समय फस्ने वा खाइदिने सम्भावना पनि प्रशस्त रहेका छन्। कृपया होस पुर्याएर विचार गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहन्छ। कुम्भ राशि। यदि तपाईँ गु गे गो सा सी सु से सो दबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय रहेको छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। दाजुभाइ र बन्धुबान्धवका बीच उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरको विशेषण गर्दै सुझाव प्राप्त हुने समय रहेको छ। नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ योजनाको लाभमूलक काम अघि सर्ने समय रहेको छ। योजना बनाउने साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आजको दिन रहेको छ। मीन राशि। यदि तपाईँ दि दु थ झ य दे दो च चि बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका जातकहरूका लागि व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्दछ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बिहोर्नु पर्ने समय रहेको छ। बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्ने समय रहेको छ। प्राविधिक विषयवस्तु र आधुनिकता ज्ञानका क्षेत्र सक्रियता पाउन सकिने समय रहेको छ। सामाजिक र राजनीतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने दिन रहन्छ। प्रशासनिक वा सरकार सम्बन्धी कुनै कुरा काम सुल्झाउने उपयुक्त समय रहेको छ। धन्यवाद। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।